स्याङ्जामा नागरिकता लिने भन्दा राहदानी बनाउनेको संख्या बढिरहेको पाइएको छ। आर्थिक वर्ष 2080-81मा जिल्ला प्रशासन कार्यालय स्याङ्जा र इलाका प्रशासन कार्यालय वालिङबाट नागरिकता बनाउने भन्दा राहदानी लिनेको संख्या 5000 भन्दा बढी रहेको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी दीपक पौडेलका अनुसार आर्थिक वर्ष 2080-81मा स्याङ्जाबाट 9487 जनाले नागरिकता लिएका थिए। सोही अवधिमा 14,822 जनाले राहदानी लिएका थिए। जिल्ला प्रशासन कार्यालय स्याङ्जा र इलाका प्रशासन कार्यालय वालिङबाट कुल 15,193 राहदानी सिफारिस गरिएको थियो। सिफारिस गरिएका राहदानी बनेर आए पनि व्यक्ति लिन नआउँदा सिफारिसभन्दा वितरण थोरै देखिएको हो। गत आर्थिक वर्षमा राहदानी बनाएकाहरूमध्ये 371 राहदानी वितरण गर्न बाँकी नै रहेको उनले बताएका छन्। सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालय र वालिङ स्थित इलाका प्रशासन कार्यालयबाट नागरिकता तथा राहदानी वितरण हुँदै आएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट आर्थिक वर्ष 2080-81मा प्रतिलिपि बाहेक वंशजका आधारमा र गैर आवासीय नागरिकता 4904 वितरण गरिएको सूचना अधिकारी पौडेलले बताएका छन्। सोही अवधिमा इलाका प्रशासन कार्यालय वालिङबाट 4583 नागरिकता वितरण भएका थिए। दुवै कार्यालयबाट गत आबमा कुल 9487 नागरिकता वितरण भएका थिए। स्याङ्जाबाट वैवाहिक अङ्गीकृत नागरिकता 24 वितरण भएको सूचना अधिकारी पौडेलले जानकारी दिएका छन्। कुल 14,822 राहदानी मध्ये स्याङ्जाबाट 7443 र वालिङबाट 7379 वितरण भएका थिए।